दर्शकबिन, रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 स्थित गैँडाटारमा लाग्ने हाट बजार अव्यवस्थित भएको भन्दै व्यापक जनगुनासो बढ्दै गएको छ। बजारमा व्यापार गर्न टाढा टाढादेखि आउने व्यापारीहरूदेखि बजारमा सामग्री खरिद गर्न आउने उपभोक्ताहरूले बजार अव्यवस्थित भएको, शौचालय भएर समेत प्रयोगमा नल्याइएको, खानेपानी लगायतका समस्या विकराल रहेको भन्दै व्यापक जनगुनासो गरेका छन्। अघिल्लो वर्ष मात्रै 10 लाख खर्च गरेर बनाइएको शौचालय प्रयोगविहीन बनेको छ। शौचालय भण्डार कोठा झैँ भएको छ। शौचालयको अवस्था यस्तो लथालिङ्ग रहेको छ। बजार व्यवस्थापन समिति र सम्बन्धित निकायले ध्यान नदिएको भन्दै पटक पटक आवाज उठाउँदा पनि समस्या समाधान नभएको भन्दै व्यापक गुनासो गरेका छन्।
टोयलेट अब बनाएको छ, 10 लाखको टोयलेट भन्छ न, अहिलेसम्म सञ्चालन भएको छैन होइन। मेन कुरा 10 वर्ष भइसक्यो यो बजार राखेर बसेको चाहिँ, तर अहिलेसम्म धारा पनि राखेको छैन के। अनि धारा सधैँ मान्छे घरमा थाप्न के भन्छ, धारामा पानी थाप्न तिमीहरूले पैसा तिरेखा भन्छ, मान्छेले सधैँ त्यसो भन्छ। अनि किनेर साध्यै लाग्दैन, सधैँ किनेर त खान सकिँदैन, कुनै बेला बोहनी पनि हुँदैन। अनि समस्या यस्तै हो, सरसफाइ गरिँदैन बेला बेलामा। सरसफाइ गर्न पहिला मान्छे राखेको थियो अरे महिनाको 3000 रे, अनि त्यो तलबै दिन छोडेर के। म त यहीँ गैँटारैदेखि नै हो। अन्त त प्रायः जस्तो टोयलेटको पनि सुविस्ता छ, खानेपानीको पनि सुविस्तै छ, प्रायः जस्तो अन्त त सुविस्तै छ भन्नु पर्यो। सरसफाइ गर्नेले बरु 10 रुपियाँ 5 रुपियाँ उठाउँछ, बरु हामी त्यो दिन पनि उ छ के, तर यहाँ चाहिँ छैन के त्यस्तो।
लागि चाहियो, किनभने लोग्ने मान्छे जङ्गलतिर यताउता जाला पेसाब गर्न, तर मेन समस्या यहाँ आइमाईको छ। आइमाई कता जान्छ? हो खुल्ला ठाउँमा, यो त सार्वजनिक जग्गा हो, यो यस्तो भएन। यो टोयलेट खुल्नु, टोयलेट प्रयोग हुनु पर्यो। पानी धारा पानी चाहियो त धारा त पानी छँदै छैन। यो त चाहियो अनिवार्य। टोयलेट त अघि पछि बनिसकेको छ, तर तत्काल अहिले धारा चाहियो।
यहाँ टोयलेट बनेको छ होइन, तर तल्चा लगाएर राखेको छ। न यहाँ धारा खानेपानीको व्यवस्था केही छैन, न बिजुली बिल केही छैन। यहाँ धेरै अप्ठ्यारो छ हामीहरूलाई के। अब ठेकेदारलाई भन्दाखेरि भन्छ समितिलाई गएर भन, समितिलाई भनेपछि भन्छ समितिले मन छ विचार छ भने आउनु न त नआउनु। अब जङ्गलमा जानुपर्छ। अब के भन्नु, अब टोयलेटै त्यो सुविधा छैन त कहाँ जानु, जङ्गलमा सबैजना जान्छ। धेरै गाह्रो छ। अब कोसँग के भन्नु, हामीहरू त भन्दै भन्दै थाकिसक्यो। अब
हाम्रो यहाँ अब यो घर टहरोको पनि समस्या हो, एकदम उचाइ भएको कारणले पानी पर्दा पुरै भित्र छिर्ने। मेन कुरा समस्या टोयलेट छ, 10 लाखको लगानीको टोयलेटै भनेको सुनिन्छ सुनिन चाहिँ, तर हामीले टोयलेट कस्तो छ त्यहाँ गएर हेर्न पाएको छैन होइन। कमसेकम हामी उहाँदेखि यति लगानी गरेर खर्च गरेर हामी पनि होइन यहाँ आइसकेपछि यहाँ पनि त सेवा सुविधा त हुनु पर्यो नि। न टोयलेट छ न पानी छ, पानी खान हामीले किनेर खानुपर्छ, टोयलेट जान हामी केराबारी जानुपर्छ, अर्काको बारीमा दिसा पिसाब गर्दा गाली गर्छन्, कतिपल्ट त गाली पनि खान्छौँ होइन। अब जसलाई पनि त आफ्नो बारीमा सफा होस् त भन्ने हुन्छ, उहाँहरूको नि भनाइअनुसार ठिकै हो, तर हामीलाई टोयलेट छैन, पानीको व्यवस्था पनि छैन। अब जस्ता देख्नलाई घर हो यो, तर पानी पर्दा हाम्रो पुरै भित्र छिर्छ। अनि कौडी पनि मन लाग्दी छ यहाँ।
कस्तो कौडी? कति
कौडी अब एउटा पसल बराबर है। अब जस्तो कि बजारको ठाउँ किनबेच हुन्छ, हेर्नु भएको कुरो जहाँ पनि जुन ठाउँमा पनि। मैले एउटा दाइको सामान सबै सल्टाएर लिएको होइन, अब यो ठाउँको पनि कौडी चाहियो अरे, मैले त किनेको हो नि त, यो बजारको ठाउँ किनबेच हुन्छ भन्न किनबेच भनिँदैन, तर किनबेच हुन्छ। तर मलाई 3टा कौडी लिनुहुन्छ। यो ठाउँमा कुनै दिन 8,000 10,000 बेचिन्छ भने कुनै दिन 1,000 पनि नबेची जान्छौँ हामी। बर्खाको समय भयो, अब अफ सिजनमा त हुँदैन नि त। कौडी 150 रुपियाँ होइन, एउटा कौलको 50 रे भन्नुहुन्छ, लिन कसैलाई 3टा कौलको 2टा कौलको नि 50 लिन्छन्। यो चाहिँ अलिकति मलाई अह छैन।
एकरूपता छैन।
यहाँ मान्छे हेरेर लोकल बाहिरको दुईटा तिनवटा ठाउँको यहाँ 50 लिएको पनि छ होइन। मेरो तिनवटा ठाउँ छ भनेर त्यसरी होइन नि त, यो त मैले किनेको ठाउँ हो नि त। दुईटाको 100 त म तिर्न सधैँ राजी छु, तिरे पनि छु, तर त्यसरी चाहिँ पक्षपात गर्दै रहेछन् यो बजारमा। तर अन्त बजारमा चाहिँ यस्तो हुँदैन। निजगढमा यति सपोर्टर कि एकपल्ट केही भयो भने ठेकेदारलाई फोन गरेपछि तँ आइपुग्ने हो, डिस्कस होस् या केही कुरा होस्, हुन्छ नि त व्यापारी व्यापारीमा, त्यस्तोमा यहाँ केही कुरामा पनि सपोर्ट छैन के।